पारिदिने रहेछ यार।
यो चाहिँ के हो यो?
यो हो कभर ब्लक हो दाइ।
हो, यसले चाहिँ के काम गर्यो?
हजुर, यसले त अब धेरै काम गर्छ नि हजुर।
के के काम गर्यो विशेष गरी?
अब यो विशेषले अब यसले कभरको ट्याक्कै कभर पनि चट्ट मिलाउँछ हजुर। डन्डीको कभर टक्क मिल्छ।
डन्डीको डिस्टेन्स पनि। यसमा के लेखेको छ नि?
लेखाएको छ नि हजुर, यहाँ 25को र 20को भनेर लेखाएको छ हजुर।
के लेखेको छ हजुर? यो चाहिँ किन लेखेको होला?
अब यो चाहिँ अब यसको साइज यो यतातिर हाल्यो भने 25को भयो, यता 20को हाल्यो भने ठ्याक्कै मिल्छ नि दाइ।
यो नहाले के हुन्छ?
यो नहाले त अनि कहाँ डन्डीको डिस्टेन्स नै मिल्दैन नि हजुर।
हो,
हो नि, योभन्दा चाहिँ टक्क डन्डीको डिस्टेन्स टक्क मिल्छ। गिटी भने यताउति लड्छ।
अनि कतिपय मान्छेहरूले ढुङ्गा पनि लगाएको हुन्छ नि त यसको सट्टामा।
त्यो ढुङ्गा राम्रो होइन नि हजुर। यो कभर ब्लक भने एकदम चट्ट लेभलमा बस्ने हो कि हजुर।
भनेपछि अबदेखि जसले पनि यो गर्दाखेरि चाहिँ यही खोजेर लाउनु पर्यो, यसरी लाउनु पर्यो नि त।
यही खोजेर चट्ट हाल्नु पऱ्यो हजुर।
यो 20तिर लाउनु पर्यो कि त्यो 25तिर लाउनु पर्यो?
त्यो बिचमा टक्क हाल्यो भने चाहिँ राम्रो हुन्छ।
हो, होइन 25 20मा लाउँदा हुन्थ्यो भने 25 चाहिँ किन बनायो त?
त्यो बिमतिर
बिमतिर। भनेपछि कोही मिस्त्रीहरूले चाहिँ तपाईँको ढुङ्गा हाल्दा पनि हुन्छ भन्यो भनेदेखि चाहिँ त्यो चाहिँ मान्नु भएन घरपेटीहरूले, होइन?
मान्नु भएन।
यो चाहिँ अनिवार्य रूपमा चाहिँ हाल्नु पर्यो।
यो कभर ब्लक अनिवार्य, चाहे मेरै किन नहोस् चाहे अरूकै किन नहोस् सबैमा हाल्नु पऱ्यो हजुर। यो 100।
100-200को लोभ गर्नु भएन, होइन? कसरी पर्छ यो पिसको?
यो पिसको अब हेरी हेरी छ है हजुर। होलसेलमा गयो भने 4 रुपियाँसम्म पनि पर्छ। अब यसै रकम पनि सानो सानो पत्तामा किन्यो भने 7 रुपियाँसम्म पनि पर्छ है।
हजुर, 7 रुपियाँसम्म लिन्छ है। ल, यो 7 रुपियाँ पऱ्यो भने एउटा घरमा लगभग कतिवटा जाला यत्रो घरमा?
एउटा घरमा त्यही 100, 150, 200 घर हेरी हेरी हुन्छ है।
100-150 होइन? ल, 5-4 रुपियाँले पनि 400-500 होइन?
हजुर, 400, 500को लोभ गर्नु नहोला।
लोभ गर्नु भएन, यो चाहिँ अनिवार्य रूपमा हाल्नु पऱ्यो। यसले चाहिँ डन्डीको कभर करेक्ट बनाएर राख्छ, होइन?
यो भने चट्ट करेक्ट बनाइन्छ हजुर।